उसले नै काममा सफलता हासिल गर्न सक्दछ जसले आफ्नो कार्यमा आनन्द भेट्दछ। भगवान श्रीकृष्णका यिनै अमृतमय वचनलाई आदर्श मान्नुहुने दीपक कार्की सामाजिक क्षेत्रमा एक परिचित नाम हो। सानै उमेरदेखि सामाजिक क्षेत्रमा सक्रिय कार्की युवाका लागि प्रेरणादायी व्यक्ति समेत बन्नुभएको छ। इमान्दारितापूर्वक निस्वार्थ हिसाबले आफ्नो कर्मप्रति वफादार भई सोही कर्ममा रमाउने हो भने सफलता चारैतिरबाट आफूतिरै दौडिएर आउँछ भन्ने एक गतिलो उदाहरण बन्नुभएका कार्की निरन्तर रूपमा सामाजिक गतिविधिमै रमाइरहनु भएको छ। थुप्रै गतिविधि मार्फत समाजसेवाको क्षेत्रमा निरन्तर क्रियाशील कार्की हाल विभिन्न गैर सरकारी संस्थाको नेतृत्व तहमा रहेर काम गरिरहनु भएको छ। उहाँको सक्रियता, जोस, जाँगर, मेहनत साँच्ची नै कदर योग्य रहेको छ। करिब 2 दशकदेखि समाजसेवाको क्षेत्रमा क्रियाशील कार्की विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भई देशभरिका सामाजिक सङ्घ संस्थाहरूलाई समेत सङ्गठित गर्दै अगाडि बढिरहनु भएको छ। विशेष गरी समुदायको जीविकोपार्जन, युवाको नेतृत्व तथा क्षमता विकास, महिला सशक्तिकरण, मानव अधिकार, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि, वातावरण, अध्ययन अनुसन्धान, पैरवी, वकालत लगायतका क्षेत्रमा उहाँको क्रियाशीलता निकै नै अगाडि देखिन्छ। सानै बेलादेखि सामाजिक कार्यमा रुचि राख्ने उहाँले जनअधिकार सरोकार महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष, राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घ नेपालको संस्थापक महासचिव, एकीकृत समाज विकास नेपालको कार्यकारी निर्देशक, सहयोगी संस्था नेपालको निर्देशक, लायन्स क्लब अफ काठमाडौँ वज्रबाराही टाउनको अध्यक्ष, Japan society of humanistic anthropology एसोसिएसनको नेपाल प्रतिनिधि लगायत आधा दर्जनभन्दा बढी सङ्घ संस्थाको नेतृत्वमा रही काम गरिसक्नु भएको छ। बाल्यकाल पहाडी ग्रामीण परिवेशमा बिताएका कार्कीले बाल्यकालमा थुप्रै दुःख र सङ्घर्ष भोग्नु परेको बताउनुहुन्छ। उति बेलाको आफूले गर्नु परेको जस्तै दुःख र सङ्घर्ष अहिलेको पुस्ताले खेप्नु नपरोस् भन्ने उद्देश्यले उहाँ अहिले सामाजिक रूपमा पछाडि परेका वर्गको सशक्तिकरण र गरिब तथा उत्पीडितको सेवामा जीवन समर्पित गरिरहनु भएको छ। बाल्य अवस्थादेखि नै सहयोगी व्यवहारका कार्की आफ्नो बाल्यकालको बारेमा यसरी स्मरण गर्नुहुन्छ।
नमस्कार, म दीपक कार्की। मेरो जन्म रामेछाप जिल्ला साबिक मजुवा गाविस वडा नम्बर 1, हाल खाँडादेवी गाउँपालिका वडा नम्बर 2 धुसालमा भएको हो। पिता कृष्णबहादुर कार्की तथा माता धनकुमारी कार्कीको ज्येष्ठ सुपुत्रको रूपमा म त्यहाँ जन्मेँ। मेरो परिवारमा छोरो प्रिन्स कार्की, श्रीमती शोभा कार्की, भाइ रूपक कार्की र बहिनी मिरा कार्की, हामी यतिजना छौँ। र मेरो बाल्यकाल उही रामेछाप जिल्ला मजुवा गाविस, जहाँ स्कुल मैले उतै पढेँ। श्री खाँडादेवी सेकेन्डरी माध्यमिक विद्यालयमा मेरो बाल्यकालको पढाइ एसएलसीसम्मको अध्ययन भयो भने बाँकी +2 हुँदै ब्याचलरसम्म मैले पाटन संयुक्त क्याम्पसमा अध्ययन गरेँ र हाल त्रिभुवन विश्वविद्यालयमा मास्टर्स मेरो अलिकति सकिन बाँकी छ।
आफूले दुःख देखेको र भोगेकै कारण मान्छेको दुःख, अभाव अनि गरिबीलाई राम्ररी नियाल्न सक्ने उहाँ बताउनुहुन्छ। छर छिमेकमा मर्दा पर्दा होस् या गाउँठाउँमा जुनसुकै सामूहिक क्रियाकलाप, हरेक ठाउँमा उहाँ सहभागी भएर आफूले सक्ने जुनसुकै काम गर्न पनि सधैँ तत्पर भइहाल्नुहुन्थ्यो। त्यही संस्कार र सिकाइले उहाँलाई सामाजिक काममा यो फड्को मार्ने प्रेरणा मिलेको उहाँको दाबी छ।
अब बाल्यकाल चाहिँ म अलिकति मेरो अलिकति सामान्य खालको परिवार, अलिकति सुरुमा एउटा गाउँले जनजीवन, बाल्यकालको पारिवारिक अवस्था पनि त्यस्तै कमजोर नै, अलिकति दुःख र अभावमै बित्यो। र मलाई त्यो बेलामै एक खालको सामाजिक कार्यप्रतिको अभिरुचि पनि र आफ्नो दुःख, मैले दुःखलाई राम्रोसँग निहालेको थिएँ, मानिसहरूको अभाव पनि मैले नजिकबाट छामेको थिएँ र अलिकति त्यस्तै अवस्थाबाट गुज्रेँ। र बाल्यकालको अवस्था अलिकति दुःख कष्ट पीडामै हुनुपर्छ। त्यसपछि अलिकति सामाजिक सेवाप्रतिको पनि मेरो अलिकति अभिरुचि बढ्दै गयो र घरको जेठो छोरोको हिसाबले पनि त्यो बेलाको परिवेश, त्यो बेलाको अवस्था अलिकति अब गाउँको चाहिँ जनजीवन अलि अभाव थियो, गाह्रै अवस्था नै थियो। गाउँघरमा विभिन्न सामाजिक कामहरूमा पनि मेरो सक्रियता रहन्थ्यो। त्यहाँ स्थानीय क्लबहरू पनि थिए, त्यहाँ धार्मिक सङ्घ संस्था पनि थियो। नजिकै हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर पनि अवस्थित थियो। त्यो मन्दिरमा पनि सानैदेखि जाने आउने, त्यहाँ अलिकति विभिन्न खालको भजन कीर्तनमा पनि रमाउने त्यो खालको इच्छा मलाई त्यो खालको मेरो त्यो खालको वातावरण थियो। र सानैदेखि चाहिँ सामाजिक कार्यमा मेरो अलिकति अभिरुचि नै थियो। त्यो बेलामा अलिकति त्यहाँ स्थानीय सङ्घ संस्थामा पनि केही आबद्धता थियो। अनि सँगसँगै त्यहाँनिर मैले अघि भने त्यहाँ एउटा स्थानीय श्रीकृष्ण प्रणामी मन्दिर थियो। त्यो मन्दिरमा पनि अलिकति आउने जाने, त्यहाँ विभिन्न मेला पर्व भजन कीर्तनमा पनि अलिकति सँगसँगै जोडिने मौका मिल्दथ्यो।
आफूले नेतृत्व गरेका सङ्घ संस्थाको माध्यमबाट सामाजिक क्षेत्रमा अनवरत लागि पर्नुभएका कार्की सानो सङ्घर्षले यो स्थानमा आइपुग्नु भएको भने बिल्कुलै होइन। विचार र भावना त सामाजिक काम गर्ने थियो नै, तर कमजोर आर्थिक अवस्था र परिवारको जेठो छोरो पारिवारिक जिम्मेवारीसँगै उच्च अध्ययनलाई निरन्तरता दिनु नै पर्ने परिस्थितिका कारण एसएलसी पश्चातको काठमाडौँको बसाई उहाँको लागि निकै नै सङ्घर्षपूर्ण बन्न पुग्यो। उति बेलाका सङ्घर्षका दिनहरूलाई कार्की यसरी स्मरण गर्नुहुन्छ।
जब स्कुली जीवन पश्चात जब उच्च शिक्षा अध्ययनको लागि जब त्यो बेलाको सपना भनेकै काठमाडौँ जब आइयो आफन्तहरूको सहाराबाट, यो काठमाडौँ बिरानो सहर, यो यहाँको यो देख्दा, यहाँको यो चाहिँ घना चाहिँ सहरीकरण, यहाँको सबै देख्दा मनमा एक खालको खुसी, कौतूहलता, एक खालको खुसी या उमङ्ग त छँदै थियो। सँगसँगै आफूलाई आफ्नो जीवनलाई गुजार्नु थियो, आफ्नो सपनाहरू उच्च शिक्षालाई अगाडि बढाउनु थियो। यस्ता विभिन्न खालका बाध्यताहरू थिए। अहिलेको पिँढीलाई जस्तो सहज कहाँ थियो र त्यो बेला। त्यस्तो पर्याप्त खालको स्रोत साधन सुविधा थिएनन्, पर्याप्त खालका त्यस्ता खालका माध्यमहरू त्यो खालको पनि केही अवस्था थिएन। सङ्घर्षै सङ्घर्षमा चाहिँ बितेको त्यो पलहरू अहिले सम्झिँदाखेरि पनि आफैलाई अलिकति कता कता अब पत्यारिलो जस्तो पनि लाग्दछ र कता कता अलिकति म आफै पनि अलिकति स्तब्ध जस्तो पनि हुन्छु। त्यस्ता खालका पलहरू छन्, जुन खालका कठिनाइहरू छन्, जुन खालका भोगाइहरू छन्। जब त्यो काठमाडौँको बसाइ जुन सहज थिएन, तैपनि अब जीवन त गुजार्नु नै थियो, आफ्नो करियर आफ्नो भविष्यलाई अगाडि त बढाउनु नै थियो। त्यसका बावजुद जब अवसर रोजगारी थियो पहिलो प्राथमिकता भनेको, र त्यसपछि मात्रै दोस्रो भनेकै अब आफ्नो अध्ययनका कुराहरू थिए। त्यो खोजीको क्रममा विभिन्न खालको अवसर, जुनसुकै काम गर्न पनि तयार हुनुपर्ने अवस्था पनि थियो। र सँगसँगै थुप्रै वर्ष, मलाई लाग्दछ थुप्रै केही वर्ष, एक डेढ वर्ष जति नै अवसरको खोजीमा, रोजगारीको खोजीमा, कामको खोजीमा नै भौतारिनु परेको थियो। र सँगसँगै आफ्नो आफ्नो अध्ययन यस्तोसम्मको अवस्था थियो, दिनभरि काम गऱ्यो, बेलुका चाहिँ साँझमा चाहिँ पढाइ चाहिँ त्यो पाटन संयुक्त क्याम्पसमा मलाई अहिले पनि सम्झना छ, साँझमा चाहिँ मैले त्यो आइएको पढाइ चाहिँ बेलुका राति पढ्न जाने गर्नु पर्दथ्यो। जब एक दुई वर्षसम्म चाहिँ साह्रै चाहिँ अवस्था साह्रै दुःख कष्टबाटै त्यो मैले चाहिँ आफ्ना जीवनहरू गुजार्न पर्यो। सँगसँगै मैले हरेस खाइनँ, होइन अब कुनै एक दिन त पक्कै सफल भइन्छ भन्ने मनमा कता कता लाग्दथ्यो। त्यो खालको चाहिँ दरिलो खालको सहाराको पनि अभाव नै थियो। सँगसँगै जब पढाइ पनि अघि बढ्दै थियो, आफूलाई अलिकति आफ्नो जीवनलाई आफ्नो चाहिँ त्यहाँ चाहिँ दिनचर्यालाई पनि अगाडि बढाउँदै थिएँ। र बिस्तारै बिस्तारै चाहिँ त्यो जब काठमाडौँमा आएको एक डेढ वर्षपछिको कुरा हो, हिमाल मिडिया भन्ने चाहिँ एउटा मिडियामा चाहिँ आफूलाई त्यो खालको म दिन रात कुनै ठाउँमा मैले काम गर्थेँ र त्योभन्दा राम्रो अवसर चाहिँ कता हुन्छ कि भनेर अलिकति खोजी पनि थियो। एउटा पत्रिकामा देखेँ, त्यहाँ चाहिँ केही सिटको सङ्ख्यामा चाहिँ अब कर्मचारी आवश्यकता भन्ने सूचना देखियो। जब त्यो मैले त्यहाँ आवेदन भरेँ र त्यसपछि म इन्टरभ्यूहरू सबै भयो। त्यसको केही दिनपछि चाहिँ मलाई त्यहाँबाट कल आयो, ल तपाईँ यसरी चाहिँ सेलेक्ट हुनुभएको छ भन्दाखेरि चाहिँ यो संसारमा चाहिँ ठुलै युद्ध जित्या जस्तो यस्तो खालको भयो र त्यो ममा त्यो खालको खुसीको सीमा थिएन।
र जब त्यसमा म त्यो हिमाल मिडियामा जब प्रवेश गरेँ, त्यहाँबाट गर्दै गर्दै गएपछि अझ त्यहाँको चाहिँ जीवन पनि, त्यहाँको त्यो दिनचर्या पनि सहज थिएन। आफूलाई सङ्घर्ष गर्दै गर्दै अझ तीभन्दा कठिनाइका दिनहरू पनि थिए र चाहिँ पढाइलाई पनि अगाडि बढाउनु थियो र आफ्नो रोजीरोटी आफ्नो चाहिँ ऊ पनि थियो र सँगसँगै अर्को बाध्यता एउटा दुर्गम चाहिँ ठाउँको चाहिँ केटो, घरको जेठो छोरो, घरप्रति पनि आफ्नो जिम्मेवारी थियो, दायित्व थियो। घरमा चाहिँ साना भाइ बहिनीहरू थिए, बुवा आमा हुनुहुन्थ्यो। त्यो कुरालाई पनि मैले चाहिँ स्मरण गर्नु पर्थ्यो र गर्दै गर्दै आफ्नो जागिर पनि, आफ्नो अध्ययन पनि र घर परिवारसँग पनि सम्पर्क गर्दै गर्दै चाहिँ जब म अगाडि बढ्दै गएँ र जब पछि थुप्रै सङ्घर्ष, म अहिले यो यहाँ यो शब्दमा व्यक्त गर्न सक्दिनँ। जब अफिस मैले जुन अफिसको कुरा गरेँ, जुन संस्था मैले स्थापना गरेको थिएँ केही साथीहरूको पनि सहयोगमा, ती साथीहरूसहित चाहिँ त्यो संस्थालाई पनि सस्टेन गर्नु थियो। त्यहाँ भाडादेखिका कुरा थिए, आफ्ना चाहिँ अब चाहिँ रोजीरोटीका कुराहरू पनि थिए। ती कुरा पूर्ति गर्न पनि अत्यन्तै चाहिँ त्यसमा चुनौतीहरू थिए र मलाई लाग्दछ त्यो चाहिँ म अफिसको भाडा तिर्नको लागि कति चाहिँ ऋण नै गए पनि गरियो होला। आफूलाई चाहिँ आफ्नो चाहिँ आफूलाई सर्भाइभ गर्नको लागि विभिन्न खालका चाहिँ उ पनि गरियो होला र आफन्त कहाँ भन्दाखेरि पत्याउने अवस्था पनि थिएन। चाहिँ अब भर्खरको केटो छ, यसले तिर्न नतिर्ला भन्ने खालका कुराहरू पनि थिए र चाहिँ त्यति हुँदै हुँदै गर्दा चाहिँ अब चाहिँ रहर रहरमा धेरै वर्ष बिते। चाहिँ थुप्रै ठाउँमा प्रपोजल लेखिन्थ्यो, पेस गरिन्थ्यो, त्यो कार्यक्रम पर्दैन थियो। थुप्रै ठाउँमा सरकारी निकायमा गइन्थ्यो, कति आइएनजिओ नेपालमा झन्डै त्यो बेलामा मलाई अलिकति याद छ, सयौँ त्यस्ता चाहिँ आइएनजिओहरूको ढोका ढकढक्याउन पुगिन्थ्यो, संस्थाहरू कहाँ पुगिन्थ्यो, विभिन्न खालका सरकारी निकाय कहाँ पुगिन्थ्यो। अब चाहिँ अब सफल भइँदैन थियो। जब धेरै वर्षको चाहिँ प्रयास पश्चात एक दुईवटा कार्यक्रम सानै किन नहोस्, कार्यक्रम पर्दाखेरि पनि अर्कै खुसी मिल्दथ्यो, अर्कै आनन्द मिल्दथ्यो। चाहिँ अझै पनि होइन, हार खानु हुँदैन, अब एक दिन पक्कै सफल भइन्छ। आफ्नो प्रयासलाई, आफ्नो मेहनतलाई चाहिँ अझै निरन्तरता दिनुपर्छ चाहिँ भन्ने लाग्दथ्यो। केही समय पश्चात अब मेरो आफ्नो पनि विवाह भयो र चाहिँ अब मेरो श्रीमती जो शोभा घिमिरे, उनी पनि त्यही चाहिँ यो गैर सरकारी क्षेत्रकै थिइन् र त्यसो भएपछि अझ काम गर्नको लागि आफूलाई बल पुग्यो र मेरो भाइ रूपक कार्की, उसलाई पनि मैले आफ्नै क्षेत्रमा थियो, त्यो भाइ पनि फिल्डमा छौँ र त्यो भएको कारणले गर्दाखेरि पनि यो यसरी यहाँसम्म आइपुग्नको लागि एउटा पारिवारिक एउटा सहयोग पनि भयो, सपोर्ट पनि भयो। हामी चाहिँ तिनैजना एकअर्काका परिपूरक भयौँ। त्यसो हुनाले गर्दाखेरि पनि आज यहाँसम्म आइपुग्नको लागि अलिकति धेरै केही न केही रूपमा चाहिँ सफल भइएको छ अर्थात् मद्दत पुगेको छ। अब सरकारी निकायमा गइन्थ्यो, आफूलाई त्यो हामीलाई त्यो प्रपोजल राम्रोसँग गर्ने, रिपोर्ट राम्रोसँग गर्ने, लेख्ने त्यो खालको आइडिया पनि थिएन। त्यो बेला थुप्रै थिए, दातृ निकायहरू थिए, चाहिँ अब विभिन्न आइएनजिओहरू थिए, त्योसँगको एक्सिस त्यहाँसम्म कसरी पुग्ने भन्ने खालका कुराहरू पनि थिएन। फेरि अब चाहिँ म सानै थिएँ, सानो मान्छे, अब कहीँ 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 जाँदा म चाहिँ फलानु, म मेरो नाम यो, म संस्थाको यो छु हजुर, म हाम्रो के छ कार्यक्रमहरूमा चाहिँ हामी पनि सहकार्य गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ भन्थ्यो। ए तपाईँ यति फुच्चे, यसो अध्यक्ष भनेर त्यो खालको चाहिँ अब होइन होला, यस्तो सानो मान्छेले कसरी काम गर्न सक्ला भन्ने खालको पनि स्थिति थियो। तर अब म चाहिँ हाम्रो टिम एउटा टिम थियो, हामी दुई चारजना साथीहरू चाहिँ जो एउटा टिम स्पिड मिल्थ्यो र मेरो पनि एउटा दृढ सङ्कल्प थियो कि सँगसँगै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, अझै पनि अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने नै थियो। र लामो समयको त्यो खालको चाहिँ त्याग, त्यो खालको समर्पण, त्यो खालको चाहिँ मेहनत पश्चात चाहिँ बिस्तारै बिस्तारै वर्षौँ वर्षपछि बल्ल सरकारी निकायसँग हाम्रो केही सम्बन्ध स्थापित हुन थाल्यो। हामीलाई केही अब त्यसमा चाहिँ डकुमेन्टेसनको पनि केही आइडियाहरू हुँदै गयो र केही केही आइएनजिओहरूसँग पनि हामीले काम गर्ने मौका पायौँ र बिस्तारै त्यसपछि उहाँहरूले पनि एउटा विश्वास गरेर हामीलाई कार्यक्रम दिन थाल्नुभयो र त्यो हुँदै हुँदै आज चाहिँ अब सबैतिरबाट विश्वास चाहिँ पाइएको छ। एउटा आइएनजिओहरू दातृ निकायसँग पनि काम गरिएको छ, उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ। धेरै सरकारी निकाय, विभिन्न सङ्घीय सरकारका विभिन्न निकायहरू छन्, यहाँ स्थानीय तहहरू छन्, प्रदेश सरकार छन्, धेरै निकायसँग हाम्रो चाहिँ अहिले साझेदारी छ। उहाँहरूसँग समन्वय सहकार्य गरेर अहिले यतिखेर हामीले काम गरिरहेछौँ।
ढुङ्गाको काप फोरेर पिपलको बिरुवा उम्रिए जस्तै उहाँ पनि विभिन्न आरोह र अवरोहका बीच सामाजिक गतिविधिको क्षेत्रमा एउटा सतीसाल झैँ बनेर उभिरहनु भएको छ। अथाह जिम्मेवारीसँगै यी सबै प्रतिकूलता हुँदाहुँदै पनि खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र आफूभित्र रहेको सामाजिक कामप्रतिको लगाव र चाहलाई पूरा गर्न तिनै सङ्घर्षका दिनहरूमा नै उहाँले सुरुवात गर्नुभयो। सामाजिक सेवाप्रतिको सङ्कल्पसँगै कामप्रतिको इमान्दारिता सधैँ आफूमा रहेको कार्कीको दाबी छ। समुदायको सेवा र सामाजिक कार्यमा आफूलाई यसरी समर्पण गरी निरन्तर लाग्न पाउँदा आफूलाई अत्यन्त खुसी र हौसला मिलेको कार्की बताउनुहुन्छ।
अब काम गर्ने सन्दर्भमा हामीले विशेष गरी 5-6 वटा हाम्रा क्षेत्रहरू छन्। यो जीविकोपार्जन सम्बन्धी, आय आर्जन, उद्यमशीलता, गरिब निवारण सम्बन्धी एउटा मुख्य काम छ। सँगसँगै सामाजिक परिचालन सम्बन्धी अर्को पनि काम गरिरहेछौँ। मानवाधिकार सम्बन्धी विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू पनि छन्। युवाहरूको नेतृत्व क्षमता विकास सम्बन्धीका कार्यक्रमहरू पनि छन्। महिला सशक्तिकरणका पनि विभिन्न खालको कार्यक्रमहरू गरिरहेछौँ। सँगसँगै वातावरण संरक्षण सम्बन्धीका पनि विभिन्न कार्यक्रमहरू छन्। र त्यसमध्येमा अलिकति बढी हामीले नेपालको विभिन्न जिल्लाहरूमा झन्डै हाम्रो मैले विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहँदाखेरि ती संस्थाहरू मार्फत झन्डै 40-42 जिल्लामा चाहिँ पुगेर हामीले प्रत्यक्ष काम गर्ने चाहिँ अवसर पाएका छौँ। र त्यसमध्येमा हामीले 20-22 जिल्लामा चाहिँ झन्डै 22 जिल्लामा चाहिँ हाम्रो कार्यालय नै राखेर, शाखा कार्यालय राखेर त्यो कार्यालय मार्फतै हामीले काम गरिरहेका छौँ।
देशका विभिन्न जिल्लाहरूमा पुगी स्थानीय समुदायसँग प्रत्यक्ष भेटेर उहाँहरूको जनजीविकासँग नजिक हुन पाउँदा आफ्नो कामप्रति गर्व लाग्ने कार्की बताउनुहुन्छ। मुलुकका विभिन्न जिल्लाका सँगै विश्वका विभिन्न देशहरूमा पुगी त्यहाँको भूगोल, भाषा र समाजसँग साक्षात्कार हुन पाउँदा जीवनको ठूलो उपलब्धि हासिल मात्र होइन, समाज विकासको सिप, ज्ञान र भोगाई बुझ्ने अवसर पाएको उहाँको भनाइ छ।
अब पैसा कमाइएला नकमाइएला त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा धेरै ठाउँमा चाहिँ एउटा चिनजान भएको छ। सबैजनाले एउटा रेस्पेक्ट गर्नुहुन्छ र एउटा देखिरहँदा गइरहँदा फेरि पनि एउटा सामान्य खालको जीवन एउटा स्तरको मान्छेलाई यो हाम्रो कार्यक्रम मार्फत चाहिँ उहाँको जीवनस्तर नै बदलिएको छ। एउटा बोल्नै नजान्ने मान्छे आज एउटा गजबसँग बोल्न सक्नुहुन्छ आत्मविश्वासका साथ। एउटा केही चाहिँ कामै गर्न नजान्ने मान्छे हामीले काम सिकाएर, सिप सिकाएर उहाँहरूले चाहिँ धेरै पैसा कमाउनु भएको छ। विदेश जान चाहिँ के गरौँ कसो गरौँ, नेपालमा केही अवस्थै छैन, विदेश जान चाहिँ पासपोर्ट बोकेर छटपटिएको मान्छे चाहिँ आज मस्तसँग मतलब महिनाको चाहिँ पचासौँ हजार लाखौँ रुपियाँ कमाएर चाहिँ परिवारसहित यहाँ बसेर आनन्दले उहाँले गुजारिरहनु भएको छ। जिल्ला जिल्लामा चाहिँ मैले नेपालको चाहिँ सातै प्रदेशको विभिन्न जिल्ला जिल्लामा गएर तपाईँको यता चाहिँ पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा चाहिँ जहाँ चाहिँ ग्रामीण चाहिँ स्तर जहाँको चाहिँ हामीले अवस्था देख्दाखेरि अहिले पनि चाहिँ हामीलाई कहाली लाग्छ, त्यस्तो ठाउँमा पुगेर पनि हामीले कस्ता कस्ता काम गऱ्यौँ, उहाँहरूको जीवनस्तर बदलिएको छ, उहाँहरूको जीवनस्तर कायापलट भएको छ। अहिले चाहिँ मजासँग परिवारसँग बसेर पैसा कमाइरहनु भएको छ। यो देख्दा चाहिँ असाध्यै अचम्म लाग्छ, खुसी लाग्छ। एक खालको सरकारी निकाय, अर्को चाहिँ अर्को गैर सरकारी निकाय, अर्को विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आफूलाई एउटा घुलमिल हुने, संलग्न हुने पनि अवसर भएको छ। यो देख्दा चाहिँ आफूलाई एउटा चाहिँ गर्व लाग्छ, एउटा आत्मसन्तुष्टि लाग्छ। चाहिँ मैले चाहिँ मेरो प्रयास चाहिँ ठिकै भएछ। जुन खालको मैले समाजको लागि एउटा देशको लागि नै केही योगदान गर्नुपर्छ भन्ने जुन खालको एउटा अभिप्राय थियो त्यो चाहिँ आफूलाई ठिकै भएछु जस्तो चाहिँ मलाई त्यो खालको चाहिँ फिल हुन्छ।
कार्कीकै पहलमा भएका विभिन्न सामाजिक गतिविधिहरू मार्फत राष्ट्रको गरिमा अन्तर्राष्ट्रिय स्तरमा पनि उच्च भएको छ। विभिन्न सामाजिक क्रियाकलापहरूमा नै संलग्न भइरहँदा उहाँ कार्यक्रमको अवसरमा नेपाल सरकारको सिफारिस तथा विदेश स्थित सङ्घ संस्थाको आमन्त्रणमा जापान, दक्षिण Korea, Switzerland, Germany, Netherland, Belgium, Italy, France, Turkey, Bangladesh, Bhutan, Sri Lanka, UAE, चीन, हङकङ, भारत, ताइवान लगायतका देशहरूको समेत उहाँले भ्रमण गरिसक्नु भएको छ। त्यहाँको अवस्था, आर्थिक समृद्धि, तीव्र विकास र देश र नागरिकप्रति सरकारले निभाएको भूमिका, कामप्रतिको जनताको मेहनत, लगनशीलता र इमान्दारिता सिक्नुपर्ने कुरा रहेको कार्की बताउनुहुन्छ।
अब कसैले चाहिँ सामाजिक सेवाको नाममा अलिकति गरिखाने चाहिँ एउटा माध्यम पनि बनाउनु भएको छ, यसलाई अलिकति दुरुपयोग पनि भएको छ, तर सबै त्यस्तो छैन। नेपालको सन्दर्भमा पछिल्लो समयमा सङ्घ संस्थाहरूलाई अलिकति त्यो खालको आरोप लाग्ने पनि गर्छ। वास्तवमा ती सबै संस्थाहरू त्यस्ता छैनन्। अब म फेरि पनि भन्छु, सङ्घ संस्था भनेका गैर सरकारी क्षेत्र भनेकै नेपालको सन्दर्भमा जो चाहिँ यति धेरै यसको चाहिँ उपस्थिति छ, जहाँ राज्यको हरेक चाहिँ काममा सपोर्ट भएको छ, सरकारको हरेक कार्यमा चाहिँ यसले सङ्घ संस्थाले सपोर्ट गरेका छन्, एउटा पुलको रूपमा काम भइरहेछ। तर त्यसो भनिरहँदाखेरि जस्तै अब त्यो चाहिँ म यस्तो हुनु हुँदैन भन्छु। अब हामीले पनि एज अ सङ्घ संस्थाको नेतृत्व लिइरहँदाखेरि त्यो छाता संस्थामा रहेर राखिरहँदाखेरि चाहिँ अब विभिन्न खालका चाहिँ सामाजिक सेवाको नाममा विकृति फैलिएको छ। यसलाई चाहिँ अलिकति राज्यले पनि नियन्त्रण गर्नु आवश्यक छ। सङ्घ संस्था च्याउसरी अहिले यो चाहिँ उम्रिएका छन्। अब त्यही संस्था दर्ता ऐन 2034 मा सारा सङ्घ संस्था त्यसमा राखिएको छ। कम्तीमा राम्रो काम गर्ने संस्थालाई प्रोत्साहित गर्ने र खराब काम गर्ने संस्थाहरूलाई चाहिँ अलिकति दण्डित गर्ने व्यवस्था चाहिँ राज्यले पनि गर्नु आवश्यक छ।
च्याउसरी उम्रिएका विभिन्न सङ्घ संस्थाले सामाजिक सेवाको नाममा थुप्रै विकृत कामहरू गरिरहँदा लक्षित वर्गका लागि अहोरात्र खटिरहने आफूहरूलाई समेत एउटै तुलोमा राखेर मूल्याङ्कन नगरिदिन कार्की आग्रह गर्नुहुन्छ। सङ्घ संस्थाहरूको कामको आधारमा मूल्याङ्कन गरी तिनीहरूको वर्गीकरण गर्न पनि उहाँ आग्रह गर्नुहुन्छ।
अब ठ्याक्कै सामाजिक सेवाको हिसाबले त्यो भावनाले चाहिँ ओतप्रोत भएका संस्थाहरू चाहिँ कमै देखिन्छ र एउटाले अलिकति बदनाम गर्छ तर समग्र क्षेत्रै, एउटाले अलिकति बदमासी गर्छ समग्र क्षेत्रै बदनाम हुन्छ। र त्यो गरे होला नहोला भन्न पनि सकिँदैन। जस्तै अब सङ्घ संस्थालाई अहिले डलरे भन्ने डलर खेतीको आरोप पनि लाग्ने गरेका छन्। सङ्घ संस्थाको नाममा सामाजिक सेवाको नाममा चाहिँ एउटा देखाउने एउटा दाँत छ तर भित्री अर्कै दाँत छ भन्ने खालको त्यो खालको पनि छ, त्यो सही पनि होला। तर त्यो धेरै हामी देख्छौँ। अब कुनै एउटा चाहिँ गरिबलाई कुनै असहायलाई सहयोग गर्ने भन्ने अलिकति पैसा जम्मा गर्न पर्ने र त्यहाँभित्र चाहिँ तर उसलाई थोरै मात्र, जो लक्षित वर्ग हो उसलाई थोरै मात्र पुग्ने र बाँकी चाहिँ अब त्यो मान्छेले नै सबै हालिमुहाली गरिरहेको त्यो अवस्था पनि छ। तर यसो चाहिँ अब तर फरक छ। तर हामीहरू जस्ता भनेको चाहिँ ठ्याक्कै हामीले सरकारसँग कार्यक्रम गर्ने, जो लक्षित वर्ग कहाँ पुग्नुपर्छ त्यो ठाउँमै त्यो कार्यक्रमहरू पुर्याउने, हामीले चाहिँ सहजीकरणको काम गर्ने हो। त्यसमा त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ नियन्त्रण गर्ने त्यो खालको बढी पनि छ। यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ म भन्दछु। अघि पनि मैले भने कम्तीमा राम्रो काम गर्ने सङ्घ संस्थाहरू पनि छन् होइन। संस्थाहरू मार्फत समाजमा धेरै परिवर्तन भएका छन्, देशमा धेरै खालका समृद्धिहरू भएका छन्, धेरै चिजहरू हामी त्यो देखिरहेका छौँ। तर कम्तीमा राम्रो काम गर्ने संस्थाहरूलाई वर्गीकरण गर्नु पर्यो, सरकारले त्यसलाई प्रोत्साहित गर्नु पर्यो। नराम्रो काम गर्ने, खराब काम गर्ने संस्थाहरूलाई सरकारले दण्डित गर्न पर्यो। त्यो खालको चाहिँ एउटा नियमन गर्न पर्यो, नियन्त्रण गर्न पर्यो, अनुगमन गर्न पर्यो। त्यसमा चाहिँ अलिकति सरकारको पनि बढी भूमिका हुनसक्छ। म चाहिँ के आग्रह गर्दछु भने सबै संस्थाहरू त्यही उस्तै हुँदैनन्, चाहिँ त्यसले राम्रो गरेका, धेरै राम्रो गरेका सङ्घ संस्थाहरू पनि छन् र केही खराब गरेका त्यस्ता सङ्घ संस्थाहरू पनि छन् र खराब गर्नेहरूलाई चाहिँ अलिकति त्यो चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ चाहिँ मलाई लाग्दछ।
विभिन्न सामाजिक संस्थाहरू मार्फत विकास निर्माणको चरणदेखि जनताको जीवन स्तरमा प्रत्यक्ष सुधार हुने खालका विभिन्न कामहरू भएको उहाँको दाबी छ। देशको विकास, आर्थिक समृद्धि, गरिबी न्यूनीकरण, दिगो शान्ति स्थापना, समुदायको सशक्तिकरण र जीविकोपार्जन जस्ता महत्त्वपूर्ण कामका लागि युवा शक्तिको समुचित परिचालन हुनुपर्नेमा उहाँको जोड छ।
नेपालमा जति पनि परिवर्तन भए, जति पनि आन्दोलन भए, जति पनि रूपान्तरण भए त्यसमा युवाहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान छ। भनिन्छ युवाहरू चाहिँ अब परिवर्तनका संवाहक हुन् होइन, रूपान्तरणका खम्बा हुन्। देश निर्माणमा चाहिँ युवाहरूको ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका छ। तर यसो भनिरहँदाखेरि आज हाम्रा यी 40% भन्दा बढी युवाको जनसङ्ख्या ओगटेको हाम्रो देशका युवाहरू आज देशमा कुनै अवसर, कुनै रोजगार नपाएर चाहिँ दिनानुदिन विदेशिनु परेको अवस्था छ। हामी एयरपोर्टमा देख्न सक्छौँ झन्डै दिनमा चाहिँ 1500देखि 2000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। तर यो एउटा विडम्बना छ। कम्तीमा राज्यले चाहिँ यस्तो खालको नीति बनाउनु पर्यो जसले चाहिँ ती हाम्रा तमाम युवाहरूलाई चाहिँ देशमा नै रोजगारीको अवसर सिर्जना गर्न सकोस् र सरकार मक्ख पर्छ युवाहरूलाई भटाभटी बाहिर पठाउने र रेमिट्यान्स भित्र्याएर। तर त्यहाँको दुःख, त्यहाँको पीडा हेऱ्यौँ भने त्यहाँ जतिको मेहनत, त्यहाँ जतिको परिश्रम हामीले हाम्रै देशमा गर्न सक्यौँ भने यहीँ सुन फलाउन सकिन्छ जस्तो मलाई लाग्दछ। र धेरै उदाहरणहरू पनि छन्, जस्तै कि धेरै वर्ष विदेशमा दुःख पाएर आएका त्यस्ता युवाहरूले स्वदेशमै बसेर विभिन्न खालका उद्यम, विभिन्न खालका कृषि सम्बन्धीका कार्यक्रमहरू गरेका छन्, जो चाहिँ परिवारसँग बसेर आनन्दसँगको जीवनयापन गरिरहेका छन्। त्यो देख्दा चाहिँ खुसी लाग्छ। तर यो विडम्बना छ आज युवाहरूको यो काली लाग्दो अवस्था, यो यही क्रम रहिरहने हो भने गाउँघरमा हामी हेरौँ युवाहरू कोही हुनुहुन्न, बुढाबुढी मात्रै छन्, कि त विदेश कि त चाहिँ सहर, जहाँ कृषियोग्य कृषि प्रधान देश हामी भन्छौँ, कृषियोग्य जमिनहरू सबै बाँझै छन्, गाउँ रितिएको अवस्था छ। र यति धेरै सम्भावना देख्छु म चाहिँ नेपालमा चाहिँ अलिकति हामीले उद्यमहरू गऱ्यौँ, उद्यमशीलतातर्फ अगाडि लाग्यौँ भने यो देशमा आफ्नो लागि पनि, परिवारको लागि पनि र देशकै लागि र समाजको लागि पनि केही गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र अलिकति म चाहिँ खालि राज्यलाई मात्र दोष पनि दिन्न, युवाहरूलाई पनि देख्छु, किनभने अब विदेशमा गएपछि चाहिँ जेसुकै गर्न तयार हुने, तर आफ्नै देशमा चाहिँ केही गर्न पर्दाखेरि चाहिँ अब अप्ठ्यारोमा लाग्ने, लाज लाग्ने त्यो खालको पनि परिपाटी छ। कम्तीमा सरकारले चाहिँ यो अवस्थामा चाहिँ युवा केन्द्रित विभिन्न खालको कार्यक्रमहरू ल्याउनु पर्यो। र हामीसँग सँगसँगै सरकारको कस्तो छ भने कार्यक्रम एकातिर छ, योजना अर्कोतिर छ, बजेट एकातिर छ, त्यसको चाहिँ कार्यान्वयन पक्ष अर्कोतिर छ। यस्ता चिजहरूलाई पनि मिलाएर युवाहरूलाई स्वदेशमा नै उद्यमशील बनाउने, स्वदेशमै आत्मनिर्भर बनाउने, स्वदेशमै केन्द्रित गर्ने खालको कार्यक्रम चाहिँ राज्य स्तरबाट पनि ल्याउन चाहिँ आवश्यक छ।
यसरी निस्वार्थ ढङ्गले सामाजिक क्षेत्रमा काम गरे बापत कार्कीले Youth Entrepreneurship Award, Youth Leadership Award, Nationalship Award, Social Activist Award, International Human Rights Award, Entrepreneurship Development Award, Youth Ambassador for Peace Award, Save the Nation Award, युवा सशक्तिकरण सम्मान, समाजसेवा सम्मान, युवा उद्यमशीलता सम्मान, जनसेवा सम्मान, सामाजिक सेवा सम्मान, राष्ट्रिय सेवा सम्मान, विशेष नागरिक सम्मान, आइसिटी युथ लिडर सम्मान, स्वास्थ्य सेवा सम्मान, राष्ट्रिय नागरिक स्वर्ण सम्मान, राष्ट्रिय युवा प्रतिभा सम्मान, राष्ट्रिय सेवा सम्मान, राष्ट्रिय नागरिक मानार्थ सम्मान लगायतका दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मान, अवार्ड तथा पुरस्कारहरूद्वारा पुरस्कृत भइसक्नु भएको छ।
युवाहरूलाई के भन्न चाहन्छु भने हामीहरू पनि समाजप्रति, देशप्रति केही जिम्मेवारी छ, केही दायित्व छ। हामी युवा हुनुको नाताले यो हाम्रो ठाउँको लागि, समाजको लागि, आफ्नो देशको लागि केही गर्नुपर्छ र आफ्नै ठाउँमा, आफ्नै देशमा धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूको निम्ति चाहिँ विभिन्न खालका उद्यमसँग सम्बन्धित हामी काम गर्न सक्छौँ, आय आर्जनसँग सम्बन्धित कामहरू गर्न सक्छौँ। हामीले राज्यको मात्रै मुख नताकौँ, हामी आफैले पनि अलिकति केही गरौँ। गर्न खोज्यो भने धेरै सम्भावना छ। विदेशमा गर्ने खालको मेहनत, दुःख, परिश्रम हामीले आफ्नै ठाउँमा गर्न सक्यौँ भने यहाँ धेरै नै गर्न सकिन्छ। म यही भन्न चाहन्छु।
नेपाली समाजको उत्थान, जागरण, विकास र समृद्धिका लागि कार्कीकै पहलमा नेपाल सरकारका विभिन्न निकाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्य र साझेदारीमा मुलुकका 44 भन्दा बढी विभिन्न जिल्लाहरूमा परियोजना तथा कार्यक्रमहरू अहिले पनि सञ्चालन भइरहेका छन्। उक्त परियोजना र कार्यक्रमले गरिब समुदायको जीविकोपार्जन, सशक्तिकरण, आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कार्यक्रमबाट महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, युवा, विपन्न वर्ग र पिछडिएका समुदाय अत्यधिक लाभान्वित भएका छन्। राज्यको नीति निर्माण तहदेखि कार्यान्वयनको चरणसम्म कार्कीको योगदान अतुलनीय रहेको छ। आफू संलग्न भएका सङ्घ संस्थाहरूको माध्यमद्वारा समाजमा सकारात्मक परिवर्तन भएको कार्की बताउनुहुन्छ।
विशेष गरी अलिकति बढी हामीलाई आनन्द मिलेको, आफूलाई सन्तुष्टि मिलेको र समाजमा देखिएको पनि ठ्याक्कै प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ उपलब्धि भएको चाहिँ अलिकति जीविकोपार्जन आयार्जन सम्बन्धी नै छ, जसमा चाहिँ स्थानीय स्रोतहरूको पहिचान गर्दै समुदायको चाहिँ इच्छा चाहनालाई पनि ध्यानमा राखेर त्यहाँ चाहिँ हामीले विभिन्न खालका सिप विकासका तालिमहरू चाहिँ सञ्चालन गरिरहेछौँ, जहाँ विभिन्न खालका दक्ष प्रशिक्षक, अनुभवी प्रशिक्षक, त्यस्ता खालका स्रोत व्यक्तिहरू मार्फत र त्यो तालिमले चाहिँ उहाँहरूले अहिले समुदायमा राम्रो खालको चाहिँ आय आर्जनमा समुदाय लाग्नु भएको छ, जसमा हजारौँ हजारौँमा तालिम दियौँ, हजारौँ त्यस्ता व्यक्तित्वहरू जहाँ उद्यमीको रूपमा, लघु उद्यमीको रूपमा चाहिँ अहिले उत्पादन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँले पैसा कमाइरहनु भएको छ। यो चाहिँ एउटा राम्रो पक्ष छ। र सँगसँगै हामीले अहिले स्थानीय सरकार, स्थानीय तहहरूको अलिकति क्षमता विकास, उहाँहरूको नेतृत्व विकास, उनीहरूको नीति योजना कार्यक्रमहरू बनाइदिने, उहाँहरूको रणनीति बनाइदिने, अब हामीसँग विभिन्न खालका चाहिँ सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ उहाँहरूको त्यस्तो खालको काममा पनि अलिकति हामी चाहिँ लागिरहेका छौँ। र समुदायमा मैले फेरि पनि दोहोऱ्याउँछु, विभिन्न खालको तालिम, उद्यमशीलतासँग विभिन्न खालको कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामीले अब अहिले पछिल्लो समयमा चाहिँ ट्रेन्ड के छ भने सर र तालिम दिने, तालिम दिएपछि छोड्ने होइन, त्यसो मात्र गरेर हुँदैन। तालिम दिएसँगै उहाँहरूको क्षमता विकास, उहाँहरूको सशक्तिकरण, बजारका कुरा, वित्तीय संस्थासँग लिङ्केजका कुरा, प्रविधिका कुराहरू पनि हामीले जोडेर त्यो ढङ्गले चाहिँ काम गरिरहेछौँ।
मानिसको जीवन वास्तवमै सुन्दर छ। जिन्दगीलाई जिउन जान्नुपर्छ। जिन्दगी भनेकै हाँसो अनि रोदन, खुसी अनि दुःखको सम्मिश्रण हो। सङ्घर्षबाट नै सफलता प्राप्त हुन्छ भन्ने कुरालाई कार्कीले राम्ररी बुझ्नु भएको छ। हरेक चुनौतीसँग अवसर पनि हुन्छ। ती चुनौतीलाई सामना गर्न सक्नु नै मानिसको सबैभन्दा ठूलो सफलता हो। नेपालको 71 भन्दा बढी जिल्लामा पुगी त्यहाँको समुदाय र सरोकारवालासँग प्रत्यक्ष सामाजिक सम्बन्ध गाँसी सामाजिक क्षेत्रमा क्रियाशील भई आम नागरिकका सामु उदाहरण बन्नुभएका कार्कीले सामाजिक कामप्रतिको लगाव, समाजसेवाप्रतिको उच्च प्रतिबद्धता, दृढ सङ्कल्प र लगनशीलताको कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एक सफल व्यक्तित्व, युवाहरूका लागि प्रेरणाको स्रोत र युवा समाजसेवीको पहिचान बनाउन सफल हुनुभएको छ।
अब म चाहिँ अलिकति आफ्नो, म लगायत मेरो परिवार हामी शाकाहारी जीवनशैली अपनाएका छौँ। यो चाहिँ किन भयो भन्दाखेरि अब म चाहिँ के भन्दछु भने आम चाहिँ मानिसहरूको लागि मेरो चाहिँ के अनुरोध छ भने हामी एउटा मानिस भनेको आफैमा एउटा सर्वश्रेष्ठ प्राणी हो र हामीले आफ्नो जिब्रोको स्वादको लागि, आफ्नो इच्छाको लागि, आफ्नो रहरको लागि हामीले विभिन्न चाडपर्वको नाममा अनि विभिन्न आफ्नो चाहिँ विभिन्न कार्यको नाममा होइन, भोज भतेर यस्तो पार्टीको नाममा चाहिँ त्यो अबोध खालका प्राणीहरूको चाहिँ हत्या गरेर गरिरहेका छौँ। तर यसो चाहिँ हुनु हुँदैन अब भन्छु म चाहिँ, किनभने अब हामीलाई एक थप्पड हान्दाखेरि, अलिकति काट्दाखेरि दुख्छ भने ती बिचरा अबोध प्राणीलाई पनि पक्कै त्यो दुख्छ। र सँगसँगै हामीले समाजमा देखिरहेका छौँ हाम्रा तमाम युवाहरू जो चाहिँ कुलत दुर्व्यसनको चाहिँ लतमा पनि फसिरहेका छौँ र हामी चाहिँ भन्छौँ दुर्व्यसनमुक्त समाजको हामीले परिकल्पना गरिरहेका छौँ। कम्तीमा युवाहरूलाई सत्मार्ग सत्कर्ममा चाहिँ लगाउँ, डोर्याउँ, चाहिँ युवाहरूलाई कुलतबाट दुर्व्यसनबाट पनि मुक्त राखौँ र यो बाटो पनि छ। कम्तीमा युवाहरूलाई चाहिँ अब आफ्नो सत्मार्ग सत्प्रेरणामा लागौँ र आम सबै मान्छेहरूलाई चाहिँ आम मान्छे सँगसँगै हामीमा अब आपसी भाइचारा मेलमिलाप चाहिँ को कायम गरौँ। अब यसले चाहिँ अब समाजमा, देशमा र विश्वमा नै एउटा शान्ति, दिगो शान्ति स्थापना हुन्छ भने संसारभरका सबै प्राणीहरूप्रति दया, माया र करुणाको भावना दर्शाई सबैलाई माया गरौँ, हत्या हिंसा नगरौँ, काटमार नगरौँ। म यही चाहिँ आह्वान गर्न चाहन्छु।
समाज, देश र नागरिकप्रति निष्ठावान रही युवा अवस्थामा नै विभिन्न गैर सरकारी संस्थाहरूको नेतृत्व गरी सङ्घ संस्थाहरूको भूमिकालाई सशक्त बनाई नेपालको सामाजिक आन्दोलन, परिवर्तन र विकासमा पुर्याउनु भएको उहाँको योगदानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरले सधैँ नै सम्झिरहनेछ। विभिन्न वर्ग तथा समुदायका आम नागरिकको जीवनस्तर उकास्न उहाँले सामाजिक अभियान र जनजीविकासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विभिन्न गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गर्दै आम नागरिकको मनमुटुमा बस्न सफल हुनुभएका कार्कीको सामाजिक अभियान र समाज सेवाप्रतिको लगाव सधैँ नै उच्च रहिराखोस्। उहाँको सुस्वास्थ्य, दीर्घायु अनि कामप्रति हामी सधैँ शुभकामना दिन चाहन्छौँ।